प्रकारको चाहिँ एउटा के अरे राजकीय वैभवमा बस्नु पाउनु भएको छैन भने पनि धैर्य गर्नुहोस्, त्यो राजकीय, त्यो स्वर्गीय राजकीय त्यो छाप चाहिँ तपाईहरुले पाउनु हुनेछ अवश्य। Thank you. Hallelujah. परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो आदरणीय केन्द्रीय पास्टर बाबा अनि केन्द्रीय पास्टर आमा लगायत हाम्रो विभिन्न ठाउँबाट विभिन्न ठाउँमा हुनुभएका हाम्रा होसाना मण्डलीका पास्टर बाबाहरू लगायत पास्टर आमा, यहाँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय दिनुभयो, एकदमै धन्यवाद दिन्छु म तपाईलाई, किनभने तपाईको अगाडि एउटा शान्तिले चाहिँ, मेरो नाम शान्ति है, शान्तिले चाहिँ केही कुरा बोलोस् भन्ने तपाईहरुले इच्छा गर्नुभएर यो समय दिनुभएको लागि एकदमै धन्यवाद दिन्छु म। अनि त्यो कुरा चाहिँ म तपाईहरुसँग जानेर होइन, एउटा सिकाउनु होइन, तर सेयरिङ गर्न चाहन्छु तपाईहरुसँग। के अरे तपाईहरु तयार हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। उनी चाहिँ हुने एस्तर रानी एस्तरको बारेमा हामी हेर्नेछौँ। केही कुरा हामी हिजो बिहान पनि जोडिएको थियो अरे यसमा, हैन। अनि रानी एस्तरको पुस्तकमा चाहिँ मुख्य पात्रहरू त्यहाँनिर चाहिँ हामी मुख्य पात्रहरू चाहिँ एस्तर, मोर्दकै, हामान र समस्त यहुदीहरू, यी चारवटा पात्रहरू छन् भने त्यहाँको हिरो खलनायकहरू चाहिँ को को छन् भने है, त्यहाँनिर चाहिँ नबूकदनेसर राजा अनि बेलशजर अनि राजा कोरेस अनि राजा दारा, चारवटा राजाहरूले चाहिँ त्यहाँनिर राज्य गरेको रहेछ। कुन समयदेखि भन्नुहुन्छ भनेदेखि अलिकति म चाहिँ त्यो भन्छ मिति सहित बोल्दाखेरि तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ होला। कतिजनाले चाहिँ हिजो मात्रै प्रभु पाउनु भएको छ, कतिजना 2 वर्षको हुनुहुन्छ होला, कतिजना 3 वर्षको विश्वासी हुनुहुन्छ होला, कतिजना 50 वर्षको विश्वासी हुनुहुन्छ होला, होइन। तर पनि प्रभुले जुन समयमा तपाईँ र मलाई के भन्छ लिइसक्नुभयो, एडप्सन होइन, लिइसक्नुभयो, उहाँले हामीलाई अँगालिसक्नुभयो नि, त्यो समयदेखि हामी 11औं वार्षिक सम्मेलनमा प्रवेश गरिसक्नु भएको छ। र 11 वर्षको बच्चा चाहिँ कस्तो हुन्छ भने के फिलोसोफी एकदमै सुन्न मन पराउने, दार्शनिक कुराहरू, कथाहरू एकदमै सुन्न चाहने, त्यहाँदेखि उता के भयो होला, के भयो होला भनेर क्या सुन्न चाहने उमेरको हो है। हाम्रो यो सङ्गति चाहिँ त्यो उमेरमा पुग्नु भएको छ। हालेलुया है। अनि त्यसले गर्दाखेरि म तपाईहरुलाई हामीले राजा नबूकदनेसरले चाहिँ इजरायलीहरूलाई है, यहुदीहरूलाई, यहुदालाई चाहिँ बेबिलोनमा अपहरण गरेर चाहिँ उनीहरूलाई दास बनाएर लगेको समयदेखि लिएर यता चारवटा राजाको विषयमा म तपाईहरुलाई भन्नेछु। चारवटा राजा, दोस्रो बेलशजर उनकै छोरा, अनि त्यस पछाडि चाहिँ अनि कोरेस राजा है, कोरेस राजाको पालामा चाहिँ एकदमै सपना चाहिँ के भन्छ नबूकदनेसर राजाले देखेको थियो। सपनाको अर्थ चाहिँ दानिएलले खोलिदिएको थियो है कि यो राज्य चाहिँ अब अर्कैले लिँदैछ भन्ने कुरा है। त्यो बेलाको समयमा अहिले पनि यस्तो झडपहरू भइरहेको छ, राज्य हडप गर्न पाए, त्यो राजगद्दी लिनु पाए, त्यो स्थान लिनु पाए भन्ने लडाइँ भइरहेको छ संसारमा हैन। त त्यो बेलामा पनि त्यस्तै हुन्थ्यो, जुन चाहिँ शक्तिशाली वीर पुरुषहरूले जित्न सक्थे त्यो देश चाहिँ त्यो देशले लाने गर्थे है। अनि त्यस कारणले गर्दा त्यो बेलाको समयमा पनि तेस्रो राजा कोरेसको पालामा चाहिँ उनी चाहिँ त्यो राजा चाहिँ एकदमै रोयल प्रेमिलो हृदय भएको थियो भनेर भन्छ है इतिहासकारहरूले। अनि त्यो कोरेस राजाको पालामा चाहिँ, तेस्रो राजाको पालामा चाहिँ उनले चाहिँ यहुदीहरूलाई चाहिँ फेरि 70 वर्षको लागि लगेको थियो। अनि 70 वर्ष पुरा भएपछि नि कोरेस राजाको पालामा चाहिँ उनीहरूलाई चाहिँ कहाँ फिर्काउने, उसकै आफ्नो मातृभूमि यरूशलेममा फिर्ती गर्ने उर्दी उनले त्यहाँनिर जारी गरेको छ। अनि त्यो बेलाको समयमा एज्रा यरुबाबेलको नेतृत्वमा पहिलो फर्काइ उनीहरू फर्किएको छ र यरूशलेममा फेरि उनीहरू स्थापना भएको छ भने, अनि दोस्रो एज्राको नेतृत्वमा उनीहरू फेरि फर्किएको छ र मन्दिर निर्माण गर्ने कुराहरू त्यहाँ यरूशलेममा फेरि पनि निर्माण गर्ने कुराहरू भएको छ, त्यो वेदीहरूको निर्माण गर्ने कुराहरू भएको छ भने नहेम्याको पालामा फेरि त्यो पर्खालहरू निर्माण गर्ने त्यहाँ कार्यहरू भइरहेको छ है। तीन फर्काइ उनीहरू फर्केर त्यहाँ गएको छ। कहाँ कहाँ गएको छ? तपाईहरू मसँगै कथामा हुनुहुन्छ हैन, मसँगै हुनुहोस् ल। अनि उनीहरू चाहिँ त्यो यरूशलेममा प्रवेश गरेर त्यसरी गइरहेको छ। अनि रानी एस्थरको पुस्तकमा चाहिँ किन हामीलाई त्यो कुरा बाइबलमा राखियो, किन बाइबलमा परमेश्वरको नामै नलिएको एउटा पुस्तक छ, त्यो चाहिँ एस्तरको पुस्तक छ, त्यो चाहिँ किन बाइबलमा राखियो भन्ने कुराको चाहिँ यो कथा जानिएन भने स्पष्ट भइँदैन। त्यस कारणले गर्दा उनीहरू त्यसरी त्यो यरूशलेममा गएको हुन्छ। अनि कतिजना त्यहाँनिर चाहिँ वैधानिक जागिर उनीहरूको भएको कारणले गर्दा अनि कतिजना चाहिँ यरूशलेममा भत्किएको थियो हैन, त्यहाँ टुटेको थियो, वेदीहरू भत्किएको थियो, त्यहाँ गएर चाहिँ पुनर्निर्माण गर्नुपर्ने कुराहरू, दुःख उठाउनु पर्ने कुराहरू थियो। अनि त्यो दुःख दायित्व आफ्नै मातृभूमिमा गएर गर्न नचाहेका या त्यहाँनिर दुःख उठाउनु नखोजेका र आरामदायी जीवन नै त्यो बेबिलोन यानि कि फारस देशमा नै उनीहरूले जिरहेको जीवनलाई त्याग्नु नसकेको कारणले त्यहाँनिर यहुदीहरू रहेको छ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ यहुदीहरू रहेको छ। कहाँ? फारस देशमा, बेबिलोनमा त्यहाँ रहेको छ। यो कोरेस राजाले चाहिँ बेबिलोनलाई पनि जित्छ, अनि त्यहाँनिर मादी राजालाई पनि जित्छ, अनि फारस देश स्थापना गर्छ उसले त्यहाँनिर है। अनि त्यहाँ फारस भनेर चाहिँ त्यो स्थापना गरेको कारणले गर्दा त्यहाँनिर चाहिँ अनि मानिसहरू चाहिँ एकदमै त्यो यहुदीहरू चाहिँ त्यहाँको सुखहरूलाई चाहिँ एकदमै छोडेर उहाँ दुःख उठाउन नजान चाहेको कारणले गर्दा त्यहाँ रहेको यहुदीहरूलाई चाहिँ है, त्यहाँका यहुदी जातिहरूलाई चाहिँ उनीहरूले चाहिँ के अरे त्यहाँका मानिसहरूले है, यो राजा कोरेसको पाला पछाडि अर्को राजा आउँछ, दारा राजा है, हामी त्यो अर्को तेस्रो चौथो राजा आउँछ। अनि त्यो चौथो राजाको पालामा चाहिँ त्यहाँनिर चाहिँ है त्यो उसको एकदमै दारा राजा चाहिँ त्यहाँ सुसान फारसको चाहिँ राजा हुन्छ। अनि त्यहाँको त्यो राजाले चाहिँ लड्दै गरेको हुन्छ, त्यहाँनिर ग्रिस भन्ने देशसँग लडिरहेको त्यहाँनिर झगडा भइरहेको हुन्छ। अनि त्यो समयमा चाहिँ उनले चाहिँ के गर्छ, 180 दिनको चाहिँ भोज राख्छ उसले चाहिँ। हेर्नुहोस् है, 180 दिनको भोज राख्छ। अनि हाम्रो पनि अहिले पनि सेनामा भर्ना भएको छ भनेदेखि नि हाम्रो दाजुभाइहरू, मेरो कान्छा भाइ चाहिँ इन्डियन आर्मी छ, अनि उनीहरूलाई चाहिँ जब लडाइँमा लानु छ भनेदेखि चाहिँ 6 महिनादेखि चाहिँ के गर्छ अरे, 6 महिना अगाडिदेखि चाहिँ एकदमै त्यो राजकीय खानाहरू चाहिँ क्या भेराइटिज त्यो हुन्छ नि, पौष्टिक त्यो पोष्ट्याउने कुराहरू चाहिँ खान्छन् अरे है। अनि त्यतिखेर पनि त्यस्तै गर्थेछ। अब त्यो ग्रिस शक्तिशाली देशसँग चाहिँ उनीहरू लड्न आँटिरहेको थियो। अहिले हामी त्यो देशलाई रोम भनेर पनि चिन्छौँ होइन, इटालिया भनेर पनि यति शक्तिशाली थियो अरे त्यतिखेर होइन। त्यो ग्रिस देशसँग चाहिँ उनीहरू लडाइँ गर्नको लागि चाहिँ 180 दिन भनेको चाहिँ 6 महिना रहेछ होइन। अनि 6 महिनासम्म उनीहरूको त्यो भोज चलिरहेको हुन्छ। अनि त्यो समयमा उनी राजा चाहिँ एकदमै त्यहाँनिर त्यो 180 दिनको भोज पछाडि फेरि 7 दिनको एउटा पर्सनल त्यो भोज हुन्छ। 10 पदमा हेऱ्यो भने जब राजाले आफ्नो छाप औँठी चाहिँ फुकालेर अनि त्यो हामानलाई दिएको छ, अनि त्यो औँठी चाहिँ यस्तो छाप लगाएर मोहर लगाइसकेपछि चाहिँ त्यो पत्र चाहिँ आधिकारिक हुन्थ्यो है। अनि त्यो आधिकारिक पत्र चाहिँ राज्यको प्रान्तभरि एक एक पत्र दिएको छ अरे। हेर्नुहोस् है, कसको लागि? यहुदीहरूलाई मार्नका लागि बालक, वृद्ध, बुढा बुढी, बाल बालिका सबैलाई नाम निशानै मेटाउनको लागि चाहिँ राज्यमा त्यो राजाद्वारा आधिकारिक पत्र चाहिँ त्यहाँ प्रचार, त्यहाँ घोषणा पत्रहरू लगिने काम गरिएको छ अरे। हेर्नुहोस् है। अनि यहाँनिर माथि यहाँ अलिक तल हेऱ्यो भनेदेखि चाहिँ यी कामको लागि चाहिँ हामी यहाँनिर 8-9 पददेखि हेर्दै गयो भने चाहिँ यी कामको लागि चाहिँ हामानले चाहिँ राजालाई त्यहाँनिर फेरि है। अनि जहिले पनि हामीहरूले चाहिँ जब एस्तर रानी चाहिँ त्यहाँ पुग्यो र एस्तर रानी चाहिँ त्यो पिछडिएका, त्यो छोडिएका त्यो फारस देशमा चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो यहुदीहरूको लागि चाहिँ येशू ख्रीष्ट बनेर एस्तरलाई पठाउनु भएको छ। हालेलुया। अब हामीले फेरि एस्तरको पुस्तकमा परमेश्वरको नाम लेखिएको छैन, लिएको छैन भन्ने कुराहरू अलिक स्पष्ट होला। पहिलो कुरा त एस्तरको पुस्तक कहाँ लेखिएको थियो? कहाँ लेखिएको थियो? यता चाहिँ भन्दिनँ कि उता ल। कहाँ लेखिएको थाहा छ हजुरहरूलाई? भन्नु न, ड्याङ्गै मिले पनि नमिले क्या। एस्तरको पुस्तक मै भन्दैछु, एस्तरको पुस्तक चाहिँ इजरायल यरूशलेममा नलेखेर मूर्ति पूजा गर्ने देशमा बेबिलोन यानि कि फारस देशमा लेखिएको थियो। तपाईहरुलाई थाहा छ यो टिप्स एउटा, जब हामी अन्य देशमा प्रभु नचिन्ने देशमा पुग्दैछौँ भने त्यहाँ सेवागाई गर्ने तरिकाहरू सिक्नु पर्ने कुराहरू त्यहाँ यसबाट हामीले टिप्सहरू पाउन सक्छौँ है। कतिवटा भाषाहरू घुमाएर भन्नुपर्ने हुन्छ। येशू ख्रीष्टले 39 वटा जति चाहिँ वचनहरू चाहिँ दृष्टान्तमा भन्नुभएको छ के एउटा कुरा देखाएर परमेश्वरको भाषा घोषणा गरेको छ। डाइरेक्ट पनि भन्नु सक्नुहुन्थ्यो नि त उहाँले, हैन? तर दृष्टान्तमा नै किन बोल्नु पर्यो है? त्यसले गर्दाखेरि मान्छेले कतिपय मान्छेको समस्या नि घुमाउरो कुरा बुझ्न गाह्रो हुन्छ, त्यसैले उसले हाँसिदिन्छ क्या, भरे गइएको तरिकाले बुझेको हुन्छ, ठ्याक्कै उसैलाई भनेको हो नि त, हैन? येशू ख्रीष्टले दृष्टान्तमा चाहिँ यहुदीहरूलाई त्यही भनेको हो है। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ जहिले पनि एस्तरको पुस्तक चाहिँ फारस देशमा लेखिएको हुनाले गर्दा परमेश्वरको नाम त्यहाँ नलिएर एउटा उपवास चाहिँ, किनभने उपवास चाहिँ नि तपाईको सबै मानिसहरूले बस्छ क्या, यो उपवास चाहिँ ओपनली छ नि त त्यहाँनिर, हैन? सबै मानिसहरूले यो उपवास बस्छ, चाहे एक परमेश्वर उद्धारकर्ता परमेश्वरको नाउँ लिने होस्, चाहे है संसारिक देवताको नाम लिने, सबैले के गर्छ? उपवास चाहिँ बस्छ उनीहरूले। त्यसले गर्दा उपवास चाहिँ उनीहरूले ओपनलीले अब चाहिँ हामी उपवास बस्छौँ भनेर एस्तरले चाहिँ के गर्छ? एस्तर रानीले घोषणा गर्छ। अनि उनको बिन्ती 3 दिन पछाडि राजालाई जाहेर गरेको हामी पाउँछौँ है। अनि त्यहाँनिर उनीहरूले चाहिँ अनि दोस्रो कुरा चाहिँ है, यहाँ चाहिँ एस्तर रानीले जब उसको दस्तावेज पेश गर्यो, त्यो दुष्ट मानिस चाहिँ अरू कोही नभएर तपाईँकै छेउमा बस्ने दुष्ट हामान हो। अनि के अरे त्यहाँनिर उसले के भने, राजा यति साह्रो चुरले रिसले उठेर चाहिँ अनि बगैँचातिर जान्छ क्या। अनि बगैँचातिर गएर अनि त्यो हामानले चाहिँ रानीको पलङमा यसरी निहुरेर चाहिँ उसले के गर्छ, रानी मलाई माफ गर्नुहोस्, मलाई मेरो जीवन बचाइदिनुहोस् भनेर उसले बिन्ती गरिरहेको देख्छ। तर त्यो राजा फर्केर आउँदा चाहिँ रानीलाई चाहिँ त्यो के भन्छ हैन, गलत नसोच्नु होला, मेरो श्रीमतीलाई चाहिँ उसले चाहिँ के गर्न आँट्यो, बलात्कार गर्न आँटे रहेछ भनेर चाहिँ यति साह्रो झन् रुष्ट भएर चाहिँ के गरेको छ, यो मान्छेलाई लगेर चाहिँ त्यतिखेर राजाको छेउमा आएर त्यहाँनिर 300 मिटरको चाहिँ एउटा फाँसीको बनाएको छ, त्यो त्यसैमा त्यो छ राजा भन्छ, अनि त्यसमै लगेर यसलाई झुन्डाइदे भनेर भन्छ है। यहुदीहरूको प्राणदण्ड लिने, प्राणलाई लिने व्यक्ति आँखाको निमेषमा के भयो? नाश भयो है। त्यति मात्रै भएन, उसको धन सम्पत्ति जति पनि थियो रानी एस्तरको अधीनमा दियो राजाले है। अनि एस्तर रानीको चाहिँ मोर्दकै चाहिँ आफन्त भनेर राजाले थाहा पाएर है त्यो मोर्दकैलाई चाहिँ ठुलो स्थानमा राजा भन्दा एक स्टेप मुनि जुन हामानले लगेर त्यो औँठी प्रयोग गरेको थियो, त्यो औँठी चाहिँ अब कसले पायो?
मोर्दकैले पायो। हालेलुया। है, रानी एस्तरले पनि त्यो हामानको श्री सम्पत्ति आफ्नै काका मोर्दकैलाई दिएको छ त्यहाँनिर। हालेलुया। है, भले तपाईहरुको जीवनमा परमेश्वरले है पवित्र आत्माको छाप लगाइसक्नु भएको छ, हैन, पवित्र आत्माको बैना मारिसक्नु भएको छ, ख्रीष्टको निम्ति तपाई आत्मिकी दुलही बैना भइसक्नु भएको छ, तर पनि तपाईहरुको जीवनमा त्यो प्रकारको चाहिँ एउटा के अरे राजकीय वैभवमा बस्नु पाउनु भएको छैन भने पनि धैर्य गर्नुहोस्, त्यो राजकीय, त्यो स्वर्गीय राजकीय त्यो छाप चाहिँ तपाईहरुले पाउनु हुनेछ अवश्य एक दिन आधिकारिक रूपले। हालेलुया। है, परमेश्वरलाई महिमा भएको होस्। अनि यसरी उसले प्राणदण्ड पाउनबाट चाहिँ आफ्नो है यहुदी जाति जो चाहिँ है आफ्नो मातृभूमिमा नभएको, त्यो पिछाडिएको अर्कैको देशमा रहेको, आफ्नै सुखविलासमा हराएको मानिसलाई चाहिँ उसले चाहिँ एस्तरद्वारा चाहिँ प्रभुले त्यहाँ बचाएको हामी पाउँछौँ। अनि एस्तरको समर्पणताले चाहिँ येशू ख्रीष्टलाई त्यहाँ झुल्काउँछ। है, आजको जेनेरेसनमा आज हामी आमाहरूको समर्पणताले चाहिँ येशू ख्रीष्टको कामलाई झल्काउँछ, येशू ख्रीष्टको उपस्थितिलाई झल्काउँदछ, येशू ख्रीष्टको आगमनलाई झल्काउँदछ। हालेलुया। है, येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई तयार पारिरहेको चाहिँ त्यो जीवनको मुकुटको लागि चाहिँ तपाईँ र मलाई तयार गरिरहनु भएको छ। आज त्यो कुरा तपाईँले मैले निश्चय पाउँछौँ। तर त्यो फारस देशमा रहेका त्यो यहुदीहरूलाई जस्तै तपाईँ र मेरो मानिसहरू पनि आज त्यो है फारस देश जस्तै ठाउँमा बसेकाहरूलाई चाहिँ हामीले आज है उनीहरूको लागि हामीले उपवास बस्नु पर्छ कि पर्दैन? उनीहरूको लागि हामीहरूले उनीहरूलाई त्यो मृत्युदण्ड त्यो बाटो बचाउनु पर्छ कि पर्दैन? आज तपाईँ र मेरो हातमा छ। हालेलुया। है, तपाईँ र मेरो जिम्मेवारी हो। है, त्यहाँ मोर्दकैले एस्तर रानीलाई भनेको छ, यतिसम्म हुँदा पनि रानी तिमीले केही गर्न सकेनौ भने नि तिमीले त्यो सोच्छौ होला नि त्यो अरू मात्रै मर्छ भनेर, तर तिमी आफै पनि रहँदैनौ, किनकि तिमी चाहिँ यहुदीको खुन हौ। यसरी भनेको छ मोर्दकैले। है, हामी यहाँ हुने आमाहरूले यस्तो प्रकारको हामीले सोचिरहेको छौँ, ए म बाँचिहालेँ, मेरो छोरा बाँचिहाल्यो, मेरो छोरी बाँचिहाल्यो, मेरो फ्यामिली बाँचिहाल्यो, तर उनीहरूको जोसुकै होस् यदि भन्ने सोचमा छौँ भनेदेखि नि है गलत। उनीहरूको जीवन चाहिँ नि तपाईँ र मेरो हातमा प्रभु येशूले दिइसक्नु भएको छ जिम्मा। आज येशू हामी जहिले पनि मैले जब त्यो एउटा पद पढ्दै थिएँ मत्तीको पत्रमा, येशू ख्रीष्टले चाहिँ नि 99 भेडालाई छोडेर एउटा भेडालाई चाहिँ के गर्नुभयो अरे, खोज्नुभयो अरे। अनि कतिपय अवस्थामा यो चाहिँ मैले पनि बुझेको त्यही रहेछु, हाम्रो मण्डलीको मानिसहरू चाहिँ कोही रिसाएर गयो भनेदेखि चाहिँ त्यो उनीहरू त्यो छोडेको मण्डलीलाई छोडेर उसलाई चाहिँ ल्याउनु जानुपर्छ अरे भन्ने कुरा है, त्यो बुझेका छौँ। बुझेको त त्यही हो नि होइन? तर त्यो कुरा चाहिँ खासमा यस्तो भनेको रहेछ, 99 स्वर्गदूतहरूलाई छोडेर चाहिँ येशू ख्रीष्ट चाहिँ संसारको मानिसहरूलाई चाहिँ खोज्न आउनु भएको रहेछ। हालेलुया। है, उहाँले त्यसरी खोज्न आउनुभयो भने त्यो 99 मानिसहरूलाई छोड्नुभयो, त्यो चाहिँ के अरे, त्यो चाहिँ आफ्नो वैभव आफ्नो स्वर्गका मानिसहरूलाई छोडेर चाहिँ उहाँ चाहिँ पृथ्वीका शरीर मृत्यु बोकेको मानिसलाई चाहिँ उहाँले चाहिँ त्यो 100वटा मध्येमा तपाईँ र म चाहिँ आज त्यो 100वटाको भेडाहरू हौँ। हालेलुया। र आज जतिजना त्यो 100वटा भेडा चाहिँ हामी चर्चिन छौँ, आज यो 100वटा भेडा चाहिँ ख्रीष्टबाट हराएका मानिसहरूलाई खोजेर ल्याउने जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। है, भलै एस्तर रानीलाई चाहिँ राजाको विरुद्धमा उसलाई एक महिनासम्म राजासँग भेट्ने एलाउड थिएन, तर पनि उसले 3 दिनसम्म आफ्नो स्वर्गको राजा स्वर्गको पितालाई अनुमति मागेर ऊ जाँदाखेरि संसारको राजाले दण्ड ढलाएको छ, राजदण्ड ढालेको छ, आधी राज्यसम्म दिन्छु भन्ने मन्जुरीसम्म भएको छ त्यो राजा। भलै तपाईँ र मेरो देशको राजाले प्रभुलाई है चिन्दैन होला, प्रभुलाई आदर गर्दैन होला, मैले राज्यको विरुद्धमा हाम्रो नेपालमा अहिले सुसमाचार गर्नलाई ब्यान्ड लगाइएको छ, कतिजनालाई मोसो र जुत्ता पनि लगाइएको छ होइन, तर म त्यो व्यक्तिलाई धन्यको भन्छु जसले चाहिँ त्यो कुराहरू भेट्न पाए।
जसले चाहिँ त्यो चाहिँ उसको स्वर्गको त्यो जीवनको हार हो, त्यो मोती हो त्यो चाहिँ। हालेलुया। संसारको लागि केही नगर्ने जुत्ता हो, तर स्वर्गको लागि चाहिँ त्यो चाहिँ बहुमूल्य मोतीको हार हो त्यो है। त्यसले गर्दा त्यो मानिसहरू धन्यको जसले चाहिँ प्रभु येशूको निम्ति मत्तीको 5 अध्यायको 13-14 पद अनुसार है कष्टमा दुःखमा पर्दा पनि ऊ चाहिँ रमाएको छ। हालेलुया है। त्यसले गर्दा तपाईँ र मैले उठाउनु पर्ने जोखिमपूर्ण कामहरू चाहिँ है हाम्रो देशको त्यस्तो प्रकारको कार्यनीतिहरू आउँदाखेरि पनि ख्रीष्टको प्रचार चाहिँ हामीले गर्न छोड्नु हुँदैन। जब